काग तिहार भने कागलाई पूजा गर्ने हिजो, त्यसपछि आज चाहिँ नि कुकुरलाई पूजा गर्ने कुकुर तिहार भन्ने कुराहरू, त्यसमा कुनै विवाद छैन सब आफ्नो।
हो हो हो
किनभने काग भने पनि घरको एउटा
हो
चरा हो जुन कि घरमा आइरहन्छ र घरको एकदम
हो। होइन, कागलाई पनि एक ढङ्गले सूचनाको सम्प्रेषण गर्ने माध्यम मानिन्थ्यो पहिला। तिहार चाहिँ अब एउटा संस्कृति कल्चर जस्तो पनि भएको छ। त्यो हिसाबले कुनै पार्टिकुलर धर्मको भन्दा पनि यो अब दिदीभाइले दिदी र भाइको अथवा दाजु बहिनीको यो पवित्र सम्बन्धलाई अझै प्रगाढ बनाउने, नजिक्याउने भएको हुनाले यसलाई चाहिँ आम कल्चरको रूपमा कसैको चाडपर्व भनेर भन्दा पनि यसलाई आम संस्कृतिको रूपमा बुझ्न, संस्कारको रूपमा बुझ्न जरुरी होला, होइन?
ओके ठिक छ। हजुर हो, मैले अघि हो एकदम अघि नै सुरुमा भने नि, यो तिहार भनेको हाम्रो पारिवारिक परिवारको चाहिने सदस्यहरूको चाहिने एउटा उत्सव पर्व हो होइन। हामी आफूलाई सम्मान गर्ने, कागलाई सम्मान गऱ्यौँ, कुकुरलाई सम्मान गऱ्यौँ। अब लक्ष्मी पूजा भनेर हामी जुन चाहिँ किराँत सभ्यताको होइन देखि लिएर हामी यक्षिणी र यक्षीहरूको पूजा गऱ्यौँ, किनभने उनीहरू नै हाम्रा शासक थिए क्या, यक्ष यक्षिणीहरू।
यति बेला मसँग संवादको लागि पूर्व मन्त्री, बौद्ध धर्मका ज्ञाता, त्यसै गरी अर्थविद पनि हुनुहुन्छ, बौद्धिक व्यक्तित्व डाक्टर केशवमान शाक्य। खास गरी हामी यति बेला तिहारले छपक्कै छोपिसकेको अवस्था छ। हामी यो तिहारको माहौलमा यो विशेष संवाद गर्दैछौँ। आज लक्ष्मी पूजाको दिन पनि हो। म चाहिँ अब कुराकानीका क्रमलाई अगाडि बढाउन चाहन्छु। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
आज लक्ष्मी पूजाको दिन होइन, तिहार हिजोबाट सुरु भयो, काग तिहार हुँदै आज लक्ष्मी पूजा, कुकुर पूजा पनि आजको दिनलाई भनिन्छ। खास यो तिहार कसरी सुरु भयो, यो लक्ष्मी पूजाको दिनलाई हामीले कसरी हेर्नुपर्छ, के भन्नुहुन्छ?
अब हामी तिहार भन्दाखेरि जनरली अब काग होइन, काग तिहार भने कागलाई पूजा गर्ने हिजो, त्यसपछि आज चाहिँ नि कुकुरलाई पूजा गर्ने कुकुर तिहार भन्ने कुराहरू, त्यसमा कुनै विवाद छैन सब आफ्नो।
हो हो हो
किनभने काग भने पनि घरको एउटा
हो
चरा हो जुन कि घरमा आइरहन्छ र घरको
हो। होइन, कागलाई पनि एक ढङ्गले सूचनाको सम्प्रेषण गर्ने माध्यम मानिन्थ्यो पहिला, हो?
एकदम हो, सही हो। किनभने त्यो कुनै त्यो ऊ भन्दा पनि काग पनि हाम्रो जुन परिवारको सदस्य हो।
ए
किनभने तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तो यहाँ मेरो घरमा होइन बिहान बिहान काग आउँछ, उसलाई खानेकुरा राखिदिन्छ, खाएर गइरहन्छ।
हो
हामी चाहिँ खासै त्यसको नोटिसमा हुँदैनौँ के, तर कागले हामीलाई चिनिरहेको हुँदो रहेछ कि।
ओहो ए है।
हामीलाई चाहिने कुनै त्यस्तो समस्या आपद विपद आएको छ घर वरपर भने उसले आएर खबर गर्छ, ऊ कराउँछ होइन। एउटा केस म दिन्छु, यहीँ चाहिँ नि यस्तै बिहानतिर यो तल बगैँचामा होइन म केही एउटा मेचमा बसेर घाममा किताब पढिरहेको थिएँ।
हो हो
अनि त्यो त्यो जुन चाहिँ हाम्रो के अरे यो बाउन्ड्रीमा माथि बसेर एउटा काग चाहिँ अलिकति 8-10 फिट पर कराएको छ, कराएको छ होइन, यता अलिकति उठ्छ, फेरि त्यहाँ आउँछ, फेरि कराउँछ, फेरि अलिकति उठ्छ, फेरि कराउँछ, धेरै लामो भयो।
ओहो हो
अनि मैले चाहिँ यो किन कराएको होला, मलाई नै फेरि हेरेर कराइरहेको छ होइन भनेर चाहिँ नि गर्दाखेरि म चाहिँ उठेर यसो के रहेछ यो किन कराएको होला भनेर त अलिकति छेउमा एउटा सर्प रहेछ हेर्नु।
हो ए त्यो डेन्जर छ भन्ने सूचना दिएको उसले।
उसले मलाई डेन्जर छ भनेर सूचना दिन आएको, ल है त्यहाँ सर्प छ, तपाईँ खतरनाक हुनु।
ए ए
अब मलाई थाहा छ किन त्यो उसले चाहिँ नि त्यसरी, किन हामी त उसको चाहिँ नि एउटा परिवार सदस्य जस्तो कि, किन हामी कहाँ घरमा जे पनि माथि कौसीमा राखिदिन्छौँ, खाना खाइरहेको हुन्छ, तर हामीले चिन्दैनौँ।
ए हो हो हो।
त्यस्तो 8-10वटा कागहरू आइरहेको हुन्छ, सूचना दिन्छ।
केही न केही महत्त्वपूर्ण सूचनाको सङ्केत गर्छ कागको कराइले अथवा उसको गतिविधिले, होइन?
त्यो उसको त्यो भनेको मतलब उसले हामीलाई हेरविचार गरिरहेको हुन्छ।
ए
जस्तो कुकुरले पनि हाम्रो घरको सुरक्षा होइन, केही भयो भने कुकुरले बाहिरको मान्छे आयो भने उसले होइन स्क्रिन गर्छ, उसलाई भुक्ने अथवा घरमा खबर गर्ने।
हो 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 हो
ऊ करायो, कुकुरले भुक्यो भने चाहिँ हामी हेर्न आउँछौँ के आयो को आयो भनेर होइन।
हो हो कोही आयो कि भनेर हो।
कागको पनि त्यस्तै रहेछ, कागको आफ्नै ढङ्गले त्यो घरको सुरक्षा, परिवारहरूको सुरक्षामा र केही भयो भने त्यहाँ केही वलपर भयो भने पनि त्यो कागले सूचना दिन आइरहेको हुन्छ।
त्यो अर्थमा काग पनि पूजनीय नै हो, होइन?
त्यस कारण पूजनीय भनेको हाम्रो पूजनीय भनेर कुनै देउताको हिसाबले होइन कि, अब यो तिहार भनेको हामी पारिवारिक एउटा के भन्ने पर्व हो यो, के पारिवारिक सदस्यहरूको मिलनको पर्व हो।
ए पारिवारिक सदस्यहरूको मिलनको पर्व, सबैलाई सम्मान गर्ने, पूजाआजा गर्ने पर्व, होइन?
सबैलाई चाहिँ या त्यो दिन जस्तो हामी क्रो डे भने कागको दिवस, किनभने त्यो काग डे हाम्रो घरको एउटा परिवार हो।
हो।
त्यो
तर नकारात्मक रूपमा किन लिन्छ कागलाई चाहिँ?
नकारात्मक लिँदैन
काग करायो भने ओहो नराम्रो अशुभ सङ्केत हुन्छ, घरको धुरीबाट करायो भने यसले घरमा नराम्रो सूचना ल्यायो, केही कोही यस्तो हुँदैछ, फलाना केही नराम्रो हुँदैछ भन्ने कुरा किन गर्छन् मान्छे?
हो, किन उसले त्यो नराम्रो भयो नि होइन, त्यो नराम्रो हुनुको कारण नै हामीलाई सूचना हुने, सतर्क गरायो भने त्यो नराम्रो होइन नि।
त्यो पनि सूचना हो। ए
अब घटना त उसले घटाएको होइन नि, तर उसले यस्तो हुँदैछ भन्ने सतर्क हामीलाई चाहिँ नि खबर आएको हो नि त होइन र।
ए त्यो चाहिँ सूचना दियो उसले। ए
त्यस कारण त्यो पनि हाम्रो चाहिँ के भन्ने अब हामीलाई हेरविचार गर्ने होइन, हाम्रो सहृदय अथवा हाम्रो सहयोगी एउटा परिवारको सदस्य नै हो, हेर्नुपर्ने हो।
हो हो त्यसरी हेर्नुपर्ने हो कागलाई होइन?
त्यस कारण
तर बुझाइ चाहिँ के भने ए काग करा जस्तो के कराएको भनेर अलिकति नेगेटिभ रूपमा किन चित्रण गरिन्छ क्या कागलाई?
होइन होइन, त्यो होइन, त्यो अब मान्छेलाई थाहा नपाएर अथवा कागको बारेमा अब नकारात्मक व्याख्या गर्नुलाई। तर हामी चाहिँ नेवारहरूले चाहिँ कागलाई एउटा सदस्यको रूपमा, किनभने सबै घरको चाहिँ माथि कौसीमा आँगनमा चाहिँ काग दिनको एकचोटि आएकै हुन्छ।
हो
त्यहाँ केही प्रायः जसो मैले हेरिरहेको छु त्यो कागहरू 8-10 वटा काग छ म कहाँ आउने, त्यो केही खानेकुरा गयो भने फेरि एक्लै खाँदैन, त्यहाँ खानेकुरा राखेको छ भने उसले पहिले आउँछ, हेर्छ अनि बोलाउँछ साथीहरू सबैलाई बोलाएर सानो अलिकति 2-4 टुक्रा मासुको अथवा घड्डी मात्र राख्यो भने पनि ऊ एक्लैले खाएर जाँदैन, उसले आफ्नो साथीहरू बोलाउँछ अनि खान्छ, मिलेर खान्छ होइन।
हो प्राय होइन? ए
धेरै छ भने धेरै नै काग बोलाउँछ उसले, खानेकुरा कति छ।
ए
त्यस कारण काग एउटा चाहिँ बडो हाम्रो मानिसको जीवनसँग, हाम्रो परिवारसँग बडो नजिक भएर अन्तर्घुलन भएकै छ।
ए अन्तर्घुलन भएकै जस्तो पङ्क्षी हो होइन?
कसले हामीले के भने अरू चराचुरुङ्गी फरक छ।
अरू चराचुरुङ्गी पङ्क्षी भन्दा यो अलिक फरक नै हो होइन?
अब अरू चराचुरुङ्गी जस्तो म कहाँ अब परेवा आउँछ होइन, भँगेरो आउँछ होइन, यहाँ घरमा हामीले पालेको होइन कि अब खानेकुरा राखिदियो परेवा पनि आउँछ, परिवारहरू आउँछ।
सुगाको पनि अलिकति हो हो
परिवारको फेरि के छ भन्दाखेरि त्यहाँ आयो भने ऊ एक्लै खान्छ, अर्को परिवारलाई पनि ढकेल्छ उसले।
हो ए स्वार्थी हुन्छ परेवा चाहिँ होइन?
कागलाई पनि परेवा चाहिँ झगडा गर्छ, ऊ एक्लै मात्र खान्छ, अरू कसैलाई आउनु दिँदैन होइन।
ए ए
अब भँगेराहरू चाहिँ ठिकै छ, भँगेराहरू आउँछ त्यति त्यति धेरै, तर काग र परेवामा फरक छ।
ए
परेवा हेर्दाखेरि राम्रो सोझो जस्तो देखिन्छ, तर त्यो खानेकुराको उसमा चाहिँ परेवा र झगडा गर्छ, उसले ढकेल्छ, उसले ढकेल्छ शान्तिको प्रति।
तर परेवालाई शान्तिको प्रतीक मानिन्छ होइन?
तर काग चाहिँ उसले एकदमै सहयोगी, सबै मिलेर खाने है।
ए
त्यस कारण कागको चाहिँ एक दिन हामी वर्षको एक दिन कागलाई पूजा हुन्छ।
कागको त्यसकारण विशेष महत्त्व छ होइन?
अब हेर्नु क्रो डे जस्तो काग दिवस होइन।
अब लक्ष्मी पूजातिर केन्द्रित हौँ। अब लक्ष्मी पूजा पनि अब आफ्नो तरिकाले मनाउने कुरा, अरू कुरा तिहार कसरी सुरु भयो भन्ने कुरा एउटा बहस र विवादको विषय पनि छ डाक्टर साहब, यसलाई प्रश्न पारिदिने यहाँले।
अनि अब हजुर ओके, हजुर अच्छा ठिक छ, हुन्छ हुन्छ।
अब
आज अब कतिले आज लक्ष्मी पूजा मान्छ, कतिले भोलि लक्ष्मी पूजा। त्यस कारण यहाँ दुईटा लक्ष्मीको पूजा हुन्छ भन्ने कुराहरूको बुझ्नु पर्यो।
हो
कहिले चाहिँ त्यही दिनमा दुइटैले आफ्नो आफ्नो लक्ष्मी, त्यही दुईटा किसिमको लक्ष्मी छ यहाँ।
हो
एउटा इन्डियाबाट आएका होइन संस्कृतिको जुन इन्डियाबाट के अरे निर्यात आयात भएर आएको संस्कृतिको आधारमा त्यो भनेको विष्णुको नारायणको श्रीमती लक्ष्मी, त्यो धन सम्पत्ति बोकेको हुन्छ नि, त्यस कारण त्यो लक्ष्मीको चाहिँ नि चित्र नै फरक छ।
हो ए हो
तपाईँको त्यस्तो पूजा गर्नेहरू आजको दिनमा प्रायः जसो त्यो लक्ष्मीलाई पूजा गर्छ, तर भोलि हामी नेवारहरूले पूजा गर्ने लक्ष्मी चाहिँ फरक छ।
ए
त्यो चाहिँ अहिले तपाईँको असन होइन मरुतिर बजारमा गयो भने चित्रकारले, हाम्रो नेवार चित्रकारहरूले कागजमा लेखेको एउटा चित्र हुन्छ लक्ष्मीको। त्यो लक्ष्मी चाहिँ नि यो कछुवामा खुट्टा राखेर अनि आसनमा बसेर होइन चारवटा हात हुन्छ, एउटा हातमा सिनङ्गो भन्छ, सिन्दुरको बट्टा, सिन्दुरको चाहिँ भाँडो हुन्छ, अर्को हातमा ज्वलन हाँका हुन्छ, त्यो भनेको ऐना मिरर, अनि अर्को हातले चाहिँ तपाईँको धन सम्पत्तिको दिइरहेको र अर्कोले आशीर्वाद दिइरहेको होइन।
ए
अनि त्यहाँ एउटा ख्याक पनि हुन्छ, ख्याकले चाहिँ नि सम्पत्तिको बोरा होइन, असर्फीको बोरा चाहिँ ल्याएर खनाइरहेको हुन्छ।
हो हो
अनि अर्को एकजना चाहिँ कुबेर पनि हुन्छ।
हो
कुबेर भनेको तपाईँको अब यक्षको राजा हो होइन, अब त्यो पनि एक प्रकारको राजा चाहिँ कुबेर हुन्छ।
हो हो हो
अनि अर्को कुनै कुनैमा एउटा कारिन्डाले केही कागज लेखेर हुन्छ, त्यो चित्रको पूजा गर्छौँ।
ए हो
त्यो चित्रको लक्ष्मी र तपाईँको हिन्दूहरूले पूजा गर्ने लक्ष्मी फरक छ। पहिले अब यहाँ हिन्दूहरू कहिले आए त भन्दाखेरि यो करिब करिब तपाईँको यो हिन्दू लक्ष्मीहरू आएको भनेको यो शाहकाल राणाकालको मात्र हो। त्यही साथसाथमा जुन चाहिँ तपाईँको पृथ्वीनारायण शाह आएपछि भनौँ न बाहुन क्षेत्रीहरू आए, अनि उनीहरू सँगसँगै चाहिँ नि यो ज्योतिष विद्या भारतका चाहिँ बाहुनहरूको ज्योतिष विद्या बोकेर ल्याए।
हो ए ए
त्यसकारण आज चाहिँ नि उनीहरूको ज्योतिष अनुसार चाहिँ नि त्यो नारायणको श्रीमती लक्ष्मी, उसलाई पनि अब धनको लक्ष्मी भनेर घरको लक्ष्मी भन्छन् नि, त्यो चाहिँ अर्कै लक्ष्मी भयो, त्यो इन्डियन हो, त्यो हिन्दू संस्कृति हो।
ए भित्र्याउँछन् होइन?
तिनीहरू चाहिँ बाहुन क्षेत्री अब हेर्नु न हिन्दू समाजले चाहिँ मान्छ त्यसलाई होइन, तर नेवारहरूको चाहिँ के छ त भन्दाखेरि त्यो अर्को लक्ष्मीलाई मान्छ। अब लक्ष्मी भनेको अब नेवारले मान्ने लक्ष्मीको बारेमा धेरैले थाहा छैन। त्यो नेवारले लक्ष्मी भनेको शब्द नै हामी के गर्छौँ भने नेवार भनेको चाहिँ किराँत सभ्यतामा आधारित, किनभने तपाईँको 32 पुस्ता किराँतहरूले राज्य चलाएका थिए होइन। त्यो किराँत राज्यको चाहिँ शासन प्रशासनको झल्को चाहिँ भोलि हामी जुन लक्ष्मी पूजा गर्छौँ त्यो त्यसले दिन्छ।
तपाईँहरूको चाहिँ भोलि हो, आज होइन होइन?
भोलि आज होइन, भोलि हामी त्यो चित्र टाँसेर त्यसमा पूजा गर्छौँ होइन।
त्यसमा चाहिँ त्यो किराँत राज्यको चाहिँ एक झलक, किराँत राज्यको चाहिँ एउटा चित्र त्यसले देखाउँछ। त्यो को हो त भन्दाखेरि तपाईँको कुबेर भनेको जुन चाहिँ छ नि, त्यो चाहिँ नि यक्ष हो।
हो।
हामी देउतालाई पुज्दैनौँ। हाम्रो नेवारको सभ्यतामा देउता पुज्नु भनेको हिन्दू राष्ट्र मात्र हो।
ए, कुबेर नै भगवान हो तपाईँहरूको लागि?
कुबेर होइन, लक्ष्मी चाहिँ नि अब भनौँ न एक प्रकारको राष्ट्र देवता जस्तो कि अब तपाईँको मल्लहरू आए होइन, नेपालमा नेवार मल्लहरू आउँदाखेरि उनीहरूको इष्ट देवता को त तलेजु, अनि तलेजुलाई कुमारीको रूपमा पूजा गरे होइन।
हो। हो।
तर किराँतहरूको चाहिँ नि इष्ट देवता आधा आराध्य भनेको लक्ष्मी हो, किनभने लक्ष्मी भनेकै राज्यको चाहिँ नि मतलब आर्थिक व्यवस्थाको त्यो हो। अनि कुबेर भनेको अर्थमन्त्री जस्तो बुझ्नु त, किनभने ऊ राजा हो, यक्ष हो त्यो पनि।
ए,
अनि लक्ष्मी भने पनि यक्षिणी हो के, त्यो यक्षिणीलाई चाहिँ नि भाषामा संस्कृताइजेसन गर्दाखेरि लक्ष्मी भएको।
ए ए
अनि हाम्रो नेवारहरूको चाहिँ नि एक प्रकारको आफ्नो लोकल भाषामा हामी यक्ष र यक्षिणीलाई लाखे र लसी भन्छौँ। यक्षलाई चाहिँ लाखे भन्छ, लाखे नाच छ नि, यक्ष हो त्यो।
भने चाहिँ लक्ष्मी भने पनि भगवान हो होइन, तर हिन्दूहरूले
तर त्यो हिन्दूको भगवान होइन।
चाहिँ फेरि लक्ष्मी भने फेरि गाई पनि भन्ने हिसाबले पनि पूजा गर्छन्।
अब त्यो लक्ष्मीहरूको उनीहरूको व्याख्याहरू अर्कै छ। नेवारहरूले गाई पुज्नु पर्दैन, भोलि हामी गाई साई केही पनि पर्दैन, किनभने हामी यहाँ काठमाडौँको नेवारहरूको कल्चर होइन कि त्यो गाई होइन।
हो हो हो।
गाई भनेको यो बाहुनहरूले ल्याएको हिन्दू उसमा आएको हो। त्यस कारण चाहिँ नि
भनेपछि तिहार चाहिँ त्यसो भए किराँतीहरूकै हो तपाईँको परिभाषामा?
अब त्यस कारण चाहिँ लक्ष्मी पूजाको मेन एउटा एक दिन चाहिँ लक्ष्मी पूजा सुरु। त्यो लक्ष्मी पूजा भनेको नेवारहरूले अहिले पनि के गर्छ भने हामी वर्षभरको कारोबार नेवारको अहिले पनि नेवारको व्यापारहरूले नेवार भनेको किराँत भनेर सोच्नु पऱ्यो कि पहिले यो बुझ्नु पऱ्यो।
ए, किराँतकै सभ्यतामा पर्छन् नेवारहरू।
नेवार भनेको अहिले तपाईँ नेवार भनेको राई लिम्बू भनेर सोच्छौँ, अब तिनीहरू पनि किराँतको चाहिँ होला, तर त्यो चाहिँ कसो भन्दाखेरि नबुझे।
होइन, किराँत भन्ने राई लिम्बू भनेर सोच्छ।
तर खास किराँतको चाहिँ मूल धार, त्यसको जड, त्यसको जग आधार भनेको काठमाडौँ। किनभने राई लिम्बू उतातिर किराँत राजाले राज्य गरेको इतिहास त हामी पढ्दैनौँ नि। यहाँ नेपालको इतिहास पढ्दाखेरि त किराँतहरूले 32 पुस्ता राज्य चलाए, यलम्बर पहिलो किराँत राजा हो, त्यो किराँत त यहाँ काठमाडौँको राजा हो नि त होइन। त्यसपछि त्यहाँ धेरै इतिहासहरू बग्छ, जस्तो भगवान् बुद्धको कालमा चाहिँ नि यहाँ त्यो कपिलवस्तुबाट होइन हाम्रो पुर्खाहरू शाक्यहरू आउँदाखेरि यहाँ किराँत राजाहरू थिए, जितादस्ती भन्ने राजा थिए। सम्राट अशोकको छोरी यहाँ आउँदाखेरि त्यसबेला ठुङ्को भन्ने किराँत राजा थिए होइन। त्यसरी चाहिँ वंशावली र इतिहासमा त किराँतहरूको राज्य थियो त्यति बेला ठुलो, त्यही त भनेको।
किराँती सभ्यतामै पहिले यो तिहार मान्ने प्रचलन थियो हो।
त्यस कारण त्यो किराँतहरूको चाहिँ नि यो एकाउन्ट क्लोजिङ डे हो कि, त्यसमा चाहिँ लक्ष्मी भनेको मेन तिनीहरूको महिला प्रधान समाज हो नि त होइन।
हो
स्त्री प्रधान समाजमा राजा, किराँतको राजाले राज्य चलाउँछ, तर जस्तो अहिले के शाह राजाहरूको पनि अथवा मल्ल राजाहरूले पनि राज्य चलाउँछ, तर उसले पनि मान्ने को त भने तलेजुलाई मान्छ होइन।
हो हो
वर्ष त्यो दसैँमा तलेजु मान्ने कारण त्यो हो।
हो
अनि दसैँमै चाहिँ तपाईँको यो त्योभन्दा अगाडि कुमारीको जात्रा भएर कुमारीको टिका लिन्छ, कुमारीको हातबाट राजाले टिका लिन्छ। कुमारी भने जस्तै त्यो पछि जुन चाहिँ मल्लकालमा कुमारी भयो, यो किराँतकालमा लक्ष्मी हो।
हो ए
अब लक्ष्मी भनेको संस्कृत नाउँ हो, तर त्यसको चाहिँ मूल त्यसको पुरानो भाषाको नाउँ चाहिँ यक्षिणी हो।
ओ
अब यक्षिणीलाई के भन्नु, यो हिन्दूहरूले चाहिँ बाहुनहरूले चाहिँ कथा पुराणहरूमा राक्षस बनाइदियो उसलाई, यो रावण बनाइदियो, महिषासुर बनाइदियो होइन।
ए ए ए
अनि रावणलाई अब रामले रावणलाई मारेकोले गर्दाखेरि दसैँको दशमीमा चाहिँ उत्सव मनायो होइन आफ्नो अनुसार।
भनेर उनीहरूले आफ्नो अनुसार परिभाषित गर्यो होइन।
र अनि यो पुरानो जुन चाहिँ उनीहरू आउनुभन्दा अगाडिका यहाँका चाहिँ राजा, यहाँका शासक र यहाँका चाहिँ मानिसहरूलाई चाहिँ शत्रु बनाइदियो उसले, राज्य मतलब रावण अथवा के अरे यो राक्षस, यो के दैत्य यस्तो यस्तो भनेर। तर खास चाहिँ उनीहरू आउनुभन्दाखेरिको अगाडिको एउटा सुसंस्कृत होइन एउटा सबल राज्यको चाहिँ संरचना हो। त्यसकारण त्यो भनेको राष्ट्रको किराँत राज्यको चाहिँ नि लास्ट एकाउन्ट क्लोजिङ डे हो। त्यो वर्षभरिको चाहिँ नि हामी जुन एकाउन्ट पैसा कति कमायौँ कति भयो त्यसको हिसाब किताब र अनि त्यो पैसा चढाउने हो लक्ष्मीलाई।
ए ए ए ए
त्यही दिन चाहिँ नि भोलि हामी मनाउँछौँ। आज चाहिँ नि इन्डियाबाट आएका होइन मानिसहरूको, इन्डियाको संस्कृति मान्ने मानिसहरूको चाहिँ आज चाहिँ उनीहरू विष्णुको श्रीमतीलाई पूजा गर्ने लक्ष्मी चाहिँ आज वा यिनीहरू चाहिँ बाहुनहरू होला।
ए
अब बाहुनहरू त नेपालमा पसेको भनेको त अब कर्णालीतिर खस समाजमा पसेको त 600-700 वर्ष मात्र अगाडि हो बाहुनहरू, त्योभन्दा अगाडि बाहुन थिएन। अब यहाँ काठमाडौँ नेपालमा त बाहुनहरू भनेकै छैन, अहिले पनि छैन, नेवारभित्र बाहुन छैन नि।
ए
तर केही कति छ भन्दाखेरि जयस्थिति मल्ल भन्ने राजा हुँदाखेरि उसले चाहिँ नेवारहरूलाई 64 जातमा बाँड्दाखेरि त्यो बाँड्ने चाहिँ नै भारतबाट 5जना बाहुनहरू झिकाएर अनि मनुस्मृतिको आधारमा बाहुन क्षेत्री वैश्य शूद्र छुट्याएर अनि नेवारहरूलाई 64 छ।
ए
त्योभन्दा अगाडि नेवारहरूको जातपात पनि थिएन।
ए त्यति बेला जातपात पनि थिएन हैन?
अनि त्यही मल्ल राजाहरूको साथसाथमा अनि जोशी कर्माचार्यहरू पनि हिन्दू शास्त्रका चाहिँ व्याख्याताहरू अथवा विद्वानहरू पनि साथमा आएका हुन् त्यही मल्ल राजाहरूको पालामा। तर तिनीहरू आए तापनि यहीँकै कल्चर एडप्ट गरे। तर अहिले शाह आएपछि चाहिँ अहिले जुन चाहिँ बाहुनहरू आएर ज्योतिष विद्या भनेको हिन्दूहरूको आर्यहरूको विद्या हो, यो जनजातिहरूको होइन, आदिवासी जनजातिहरूको दलितहरूको होइन, खसको पनि होइन ज्योतिष विद्या।
ज्योतिष विद्या, ज्योतिष विद्या कसको?
त्यसकारण अहिले यो आज र भोलि भनेर यो बाहुनहरूको अथवा यो हिन्दूहरूको है, त्यो जुन चाहिँ छ नि पात्र सात्र।
ज्योतिष विद्या कसको? ए ए
अनि पहिले त्यस्तो थिएन, पहिले त हाम्रो सिजन हो होइन, अब एउटा पूर्णिमा हुन्छ चन्द्रमाको जुन चाहिँ छ त्यस्तो खालको हिसाब गरेर साइट हेर्ने कल्चर छैन।
ए हेरेन। ए
त्यस कारण हामी भोलि चाहिँ के छ यो तिहारमा चाहिँ लक्ष्मी पूजा, म पूजा, किजा पूजा भनेर 3 दिन लगातार मनाउँछौँ। को पूजा, खिचा पूजा होइन, लक्ष्मी पूजा, म पूजा, किजा पूजा।
मान्छे किराँतीहरूकै लागि चाहिँ आज लक्ष्मी पूजाको दिन होइन, भोलि नै हो।
आज होइन, भोलि, भोलि हो लक्ष्मी।
किराँती भनेपछि सबै को को पर्यो समुदायको हिसाबले?
किराँती भन्दाखेरि अब तपाईँको किराँती पहिले, अब किराँती राज्य भनेको जति पनि अब नेपाल पहिले किराँती राज्यको राजधानी त यही हो होइन, भनेपछि नेवारहरू त अब किराँत कल्चर होइन।
कुन कुन समुदाय पर्यो त किराँती भन्ने साथै?
अहिले जनजाति भनेर जुन भन्छौँ नि तिनीहरू प्रायः सबै नै भने पनि हुन्छ।
सबै परे? राई, लिम्बू, मगर, गुरुङ, नेवार, अनि
अब तिनीहरूको नेवार त परिहाल्यो नि त, नेवार त त्यो किराँतीको चाहिँ नि सभ्यता अहिलेसम्म बोकिरहेको त नेवारले छ नि त। बरु राई लिम्बूहरूले अहिले किराँत भनेर पनि कति कति सम्झेछ कति बुझेको छैन।
जन्म भएकै ठाउँमा होइन?
तर खास त किराँत राजाहरूको 32 पुस्ता राजा चलाउँदाखेरिको राज्यको व्यवस्था हो कि के हो होइन। त्यस कारण अब ख्याक भनेको पनि के छ भन्दाखेरि यक्ख यक्ख ख होइन, त्यो भाषा बढ्दाखेरि ख्याक भनेको ख्या भनेको
होइन, तर डाक्टर साहब कतिपयले यो दसैँ तिहार भन्ने साथै हिन्दूहरूको हो, हामीले यसलाई बहिष्कार गर्नुपर्छ पनि भन्छन् कि कतिपयले।
होइन। यो हिन्दूहरूको कसरी हुन्छ? तपाईँको त्यो दशमीमा नवमी र दशमी चाहिँ नि दुर्गाले महिषासुर मारेको उनीहरूको गौरव छ, किनभने दुर्गा महिषासुर, दुर्गा भनेको उनीहरूको देवी भयो, महिषासुर भनेको यहाँको स्थानीय जनजाति भयो होइन, त्यो इन्डियाको हो, नेपालको पनि होइन।
हो
तपाईँ महिषासुर भनेको मैसुर भन्छ नि, साउथ इन्डियातिरको घटना होला त्यो।
हो
साउथ इन्डियामा उनीहरूको चाहिँ नि आर्यहरूले साउथ इन्डियाको महिष जातिहरू होइन, त्यस कारण त्यो महिषासुर मैसुर छ नि त, त्यतातिर त्यहाँ पनि गयो भने महिषासुरको मूर्तिहरू पनि पाउँछ। अब त्यहाँको चाहिँ नि त्यस बेलाका मूलवासी होइन, त्यस बेलाका चाहिँ नि जातिलाई मारेर आर्यहरूले राज्य जितेको हिसाबले नवमी दुर्गाले उ गरेको भनेर उनीहरूले नवमी मनाउनु भयो। दशमी चाहिँ नि त्यो जुन रामायणको कथा अनुसार रामले चाहिँ नि रावणलाई मारेर चाहिँ नि दशमी मान्यो। त्यस कारण उनीहरूको कथासँग जहिले पनि त्यस्तो खालको हुन्छ। भनेपछि अब उनीहरूले पनि यहाँको देखासिकी गर्ने, उनीहरूले यहाँको अब लक्ष्मी जुन एकाउन्ट्स फाइनेन्स होइन, पैसासँग कारोबार हो, त्यस कारण त्यो दिनमा हामी चाहिँ के छ पैसालाई पूजा गर्छौँ पर्सि, किनभने त्यो पैसा बुझाउने हो, हामी त्यो चित्रलाई पूजा गर्छौँ होइन। हुन्छ चित्र मात्र होइन, कतिकोहरूमा त्यही लक्ष्मीको चाहिँ फेरि अर्को सुन चाँदीको मूर्ति पनि हुन्छ कति कतिकोमा, तर बेसिकली त्यो भए तापनि हामी त्यो कागजको चित्र नै बेड हो, त्यसलाई नै पूजा गर्छौँ, सेपमा टाँसेर त्यसलाई पूजा गर्छौँ। त्यस कारण त्यो नै हो। त्यो पूजा गर्नु भने त्यहाँको चित्रले के देखाउँछ भने किराँत राज्यको चाहिँ प्रशासनिक एउटा राज्य व्यवस्थाको सिनारियो त्यसले दिन्छ।
ए
त्यो भनेको आर्थिक वर्ष क्लोज भयो, अनि म्हपूजा भनेर हामी दोस्रो दिन जुन म्हपूजा गर्छौँ, अनि त्यो म्हपूजा भनेको फेरि अर्को दिन अर्को चाहिने नयाँ वर्ष सुरु भयो।
संरचना देखाउँछ हैन?
अनि तपाईँको 1145 वर्ष अगाडि, अब भोलि पर्सि चाहिँ हाम्रो नेपाल सम्बत 1145, त्यो चाहिँ फेरि एउटा नेपालको एउटा ऐतिहासिक घटनाको चाहिँ फेरि त्यसले प्रतिबिम्ब दिन्छ।
ए हो हो
नेपाल सम्बत भनेको पनि कतिले बुझेको छैन के हो भन्ने कुरा। त्यो म्हपूजा भन्छौँ हामीहरू, हामी चाहिँ नि पुरानो ढङ्गले म्हपूजा त मनाइरहेको त्यो नयाँ वर्षको, तर के हो भन्दाखेरि 1145 वर्ष अगाडिको कुरा नेपालमा चाहिँ ऐतिहासिक धेरै चेन्ज भएको छ। किराँतीहरूको राज्य ईसापूर्व 300सम्म थियो है, ईसापूर्व 300तिरसम्म किराँतीहरूले राज्य गरे।
ए हो हो
ईसापूर्व 300 आइपुग्दाखेरि झन्डै 250 जतिमा त्यहाँ के थियो भन्दाखेरि भारतमा सम्राट अशोकको वंशले राज्य गरिरहेका थिए, मौर्यहरूको 10 पुस्ता मौर्यले राज्य गरे।
हो हो
मौर्यहरूले राज्य गर्दाखेरि भारतको दक्षिण एसिया पुरै बौद्धमय थियो, हिन्दू धर्म अथवा वैदिक धर्म खतम होइन, अब त्यस बेलाको उसमा थियो।
हो
अनि मौर्यहरूको 10औं राजा बृहद्रथ भन्नेलाई एकजना बाहुन पुष्यमित्र सुङ भन्नेले चाहिँ नि ऊ आर्मीमा थियो, त्यहाँ भित्र घुसेर उसले चाहिँ मार्यो।
ए
मारेपछि त्यो बाहुन पुष्यमित्र शुङ्ग भन्ने ब्राह्मणले राज्य गरेर बुद्ध धर्मप्रति प्रहार गर्यो, बिहारहरू जलाए, भिक्षुहरू मारे, होइन। अनि त्यही बेला चाहिँ नै तपाईँको यो किराँतहरूको शासन सकिन्छ, होइन। अब तपाईँको यो किराँतहरूको राज्य व्यवस्था चाहिँ जुन चाहिँ छ नि, त्यो चित्रले जुन देखिरहेको छ, होइन, यहाँ कुरा गर्दा गर्दै मैले त्यो मिस त्यो प्रसङ्ग चाहिँ नि कसरी आयो भन्ने कुरा। अब आयो नेपालमा चाहिँ नि ईसा पूर्व 200तिर चाहिँ नि करिब 250देखि लिएर 150, 100सम्म यहाँ पनि शुङ्गहरू आएर राज्य गरे। त्यही शुङ्गहरू आउँदाखेरि यहाँ पनि धेरै नष्ट गरेर यो पशुपति भन्ने पहिले बिहार नै थियो, त्यहाँ चाहिँ उसले एउटा शिवको चाहिँ नि मूर्ति राखेर त्यहाँ चाहिँ आफ्नो तर धेरै गर्न सकेन।
ए
त्यसपछि तपाईँको के आउँछ भन्दाखेरि तपाईँको 404औँ ईसामा, 400 शताब्दी ईसामा चाहिँ नि 4औँ शताब्दी ईसामा लिच्छवी राज्य सुरु हुन्छ, वृषदेव भन्नेले। त्यो राज्य करिब करिब 450 चान्चुन राज्य वर्ष चल्छ। अनि यहाँ चाहिँ के छ भने लिच्छवीहरूको चाहिने राज्य भनेको बुद्धिस्टहरूको राज्य हो, एकदम बुद्धिस्टहरूको बिहारहरू धेरै भएको, लिच्छवी राजाहरू सबै बुद्धिस्ट थिए, उनीहरूको भयङ्कर ठुल्ठुलो दरबारहरू थिए।
हो हो
हामी वंशावली पढ्दाखेरि उनीहरूको दरबारको वर्णन, होइन, सुन चाँदीको एकदम भयङ्कर ठुलो नौतल्ले यस्तो दरबार थियो। अनि के हुन्छ भन्दाखेरि ईसा सन् 820तिर चाहिँ नि शङ्कराचार्यको आदि शङ्कराचार्य ऊ पनि एन्टी बुद्धिस्ट, बुद्धिस्टलाई खतम पार्नलाई एउटा दिग्विजय बनाएको। उसको पछाडि दक्षिण भारतको ब्राह्मण राजा सुधन्वा भन्ने थियो, उसले चाहिँ भारतमा सारा ठाउँमा चाहिँ विजय गर्दै नेपाल पनि आइपुग्यो। त्यसपछि नेपालमा लिच्छवी राज्य नष्ट गर्यो। विशाल नगरको आग लाग्यो भनेर सुन्छौँ नि, हो त्यो शङ्कराचार्यसँग आएको सुधन्वाको जुन सेना छ ब्राह्मण सेना, उनीहरूले यहाँ तहस नहस गरे। काठमाडौँमा जति पनि एकदम लिच्छवी कालमा बुद्धिज्मको स्वर्णकाल भन्थ्यो कि, यहाँ सारा बिहारहरू पनि बुद्धिस्ट बिहारहरू ध्वस्त गरे, भिक्षुहरूलाई चाहिँ मारे, होइन, र लिच्छवी राज्य समाप्त भयो। लिच्छवी राज्य समाप्त भएपछि यहाँ चाहिँ नि केही समय चाहिँ भ्याकम भयो, यहाँ अराजक, किन राजा पनि छैन, होइन, अर्थव्यवस्था पनि भताभुङ्ग, अनि धनी मानिसहरूलाई त्यहाँ अब व्यवसाय पनि चौपट, अनि त्यहाँ चाहिँ मान्छेहरू प्रायः जसोलाई धनीसँग चाहिँ नि पैसा सापट लियो, होइन, अहिलेको मिटर ब्याज भने जस्तो सारा मान्छे पीडित थिए। अनि त्यस बेला केही वर्षपछि भनेपछि अब तपाईँको अहिले चाहिँ के छ त 1145 वर्ष अगाडि भनेपछि त्यही 850 एडीतिर, होइन, इस्वी 830, 40, 50 वर्ष सायद हिसाब गऱ्यो भने ठ्याक्कै आउँछ। त्यस बेला चाहिँ अनि यहाँ के हो भने अब नयाँ ढङ्गले फेरि राज्य त सम्हाल्नु पर्ने, अनि देवहरू ठकुरीहरूको राज्य सुरु हुन्छ र राघव देव भन्नेको पालामा अनि नेपालको चाहिँ फेरि नयाँ पुनर्संरचना हुन्छ। त्यो नयाँ पुनर्संरचना भएको बेलामा अब लिच्छवीको भन्दा पुरानो किराँत लिच्छवीहरू सक्यो, अब नयाँ एउटा सुरु, नयाँ युग सुरु गर्नलाई चाहिँ नेपाल सम्बत भनेर नयाँ नेपालको नयाँ राज्यको सुरुवात, राज्यको सुरु, नेपाल राज्य भनेको स्थापना यलम्बर किराँती राजाले गरे।
ए
त्यसपछि त्यहाँ चाहिँ नि अब लिच्छवीहरू आए, होइन, अरू अरू आए। अनि फेरि आजभन्दा 1100 4500 वर्ष अगाडि नेपालको एउटा नयाँ फेरि पुनर्संरचना भएको, अनि त्यस बेला नेपाल सम्बत, अनि त्यो नेपाल सम्बत एउटा नयाँ सम्बत फेरेको हो। त्यो गर्दाखेरिको विशेषता के हो त भन्दाखेरि मानिसहरू त्यो सरकार नभएर राजाहरू लथालिङ्ग सबै अव्यवस्था थियो, देशमा हाहाकार थियो। त्यसकारण त्यसलाई सम्हालिएर आउँदाखेरि मानिसहरू धेरै जसो चाहिँ नि आर्थिक समस्यामा चुर्लुमा डुबेका थिए। अनि शङ्खधर भन्ने एकजना सेठ, शङ्खधर साख्वा, अब ऊ जहाँसम्म लाग्छ मलाई टिबेटको व्यापारी हो थियो कि, उसँग पैसा ल्याएर उसले नेपालमा चाहिँ नि जति पनि ऋणहरू छन् सब मिना गरिदिए, ऋण तिर्दिए।
शङ्खधर सखा होइन, नेपालकै नेवार समुदायको मान्छे।
नेवार समुदाय त्यस बेला नेपाल भनेको नेवार समुदाय, नेपाल भनेको यो नेपालमा कति नै होला र अब त्यस बेलाको पपुलेसन भनेको 1-1.5 लाख 2 लाख कति होला, होइन।
अँ अँ
त्यसमा पनि जति ऋण परेकाहरू 40-50 हजार जति होला, ती सबैको चाहिँ नि ऋण मिना गरेर एउटा नयाँ अब मुक्ति दिवस, त्यस कारण आर्थिक मुक्ति दिवसको रूपमा नेपाल सम्बत सुरु भयो।
ए ए
र अनि नेपाल सम्बत भनेको चाहिँ के छ भन्दाखेरि त्यही लक्ष्मी पूजाको भोलिपल्टबाट सुरु हुने र किराँतहरूले जुन किसिमको राज्य व्यवस्थाको एकाउन्ट क्लोजिङ र एकाउन्ट नयाँ वर्ष नयाँ आर्थिक वर्ष सुरु गर्नेसँग ठ्याक्कै मेल खुवाएर अनि लक्ष्मी पूजाको दिन चाहिँ नि एकाउन्ट क्लोज गर्ने, अनि महपूजाको दिनमा नेपाल सम्बत नयाँ वर्ष मनाएर फेरि नयाँ राज्य सुरु भयो।
अँ
1145 वर्ष अगाडि फेरि नेपालको एउटा नयाँ युग सुरु भएको।
मान्छे तिहार भनेको किराँतीहरूकै हो, त्यो हिन्दूको भनेर ए हामीले यसो
हिन्दू त आएकै छैन नि यहाँ। हिन्दू भनेको कति देखिन्छ भन्दाखेरि
भनेपछि अगाडि किराँतहरूले तिहार मनाउन सुरु गरे हो होइन?
तिहार लक्ष्मी भनेको किराँतीहरूको चाहिँ नि राज्य व्यवस्थाको एउटा महत्त्वपूर्ण दिन, किनभने राज्यको आर्थिक चाहिँ नि क्लोज गर्ने र अनि त्यसपछि भोलिपल्ट आर्थिक वर्ष सुरु गर्ने। अब त्यो साइन्टिफिक किन छ भन्दाखेरि अहिलेको आर्थिक वर्ष त्यो भनेको राणाहरूले चाहिँ नि होइन इन्डियाबाट विक्रम सम्वत ल्याएर अनि असारमा 15मा होइन के के गरिकन आर्थिक वर्ष क्लोज गर्ने असारमा, अनि असारको 16देखि फेरि कोर्ने, त्यति बेला वर्षा भइरहेको हुन्छ।
धान काट्ने। हो।
अनि अहिले हामी के देख्छौँ त भन्दाखेरि सारा सरकारी निकायबाट वर्षभरि चुप्लाएर बस्ने, अनि त्यही जेठ असारतिर चाहिँ नै फेरि ठेकेदारहरू सबै काम लगाएर वर्षा भएको बेलामा भौतिक निर्माणका काम गर्ने, पैसा सबै बजेट स्वाहा गर्ने।
ए ठ्याक्कै यो विक्रम सम्वत पनि खास व्यवहारिक जस्तो देखिएन होइन हेर्दा,
व्यवहार मात्र देश खत्तम, अहिलेसम्म देश विकास नभएको कारण त्यही हो।
विक्रम सम्वतै हो होइन?
विक्रम सम्वत राणाहरू आएपछि भइदियो भइहाल्यो।
यो नेपाल सम्वत चाहिँ बढी वैज्ञानिक हो यहाँको विचारमा
किन भन्दाखेरि नेपाल सम्वत भनेको त्यसपछि नेपाल सम्वतको चाहिँ नि सुरु भएपछि अनि मल्ल राजाहरू आएर आए। मल्ल राजाहरूको पालामा त्यसपछि तपाईँको हेर्नुहोस् नेपालमा मठ यो के अरे मन्दिरहरू, दरबारहरू, कलाकृतिहरू
होइन? अर्को कुरा यो समय पनि हेरौँ न, अथवा हावापानी अथवा यति बेलाको तापक्रम पनि हेरौँ, एकदम ठिक्क छ, न धेरै जाडो न धेरै गर्मी।
एक्ज्याक्ट ठिक हो। अब
यति बेला नयाँ वर्ष मनाउँदै गर्दाखेरि काम गर्ने जागर अथवा भनौँ न अरू धेरै।
त्यो मात्र होइन, यो यहाँको मेन आर्थिक आधार भनेको कृषि नै हो। अब अहिले तिहारमा चाहिँ साराको घरमा धान, हजुर हिउँदो होइन, हिउँदोको कुरासम्म छैन, हिउँदो होइन, होइन हिउँदोको कुरा होइन, हजुर हिउँदोको कुरा होइन, होइन यो धान बाली सबैको घरमा भित्राइसकेको हुन्छ।
तर फेरि यो भनिराख्दाखेरि हिउँदो महिना जस्तो सुरु भयो नि अब त होइन र? अहिले त उमार्ने उब्जाउने समय त होइन नि होइन? फेरि यो त बेमौसमी समय जस्तो पनि भयो नि। अहिले भित्राउने
आर्थिक वर्ष सुरु भनेको त जब घर सबैमा सम्पन्न हुन्छ, त्यो घरमा धान भित्र भनेको देशको कोषमा पनि अब धमाधम पैसा आउन थाल्छ होइन, ट्याक्सहरू आउन थाल्छ, आम्दानी हुन्छ नि त।
हो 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 हो।
अब तपाईँ असार 15-16तिर चाहिँ नि वर्षामा चाहिँ पैसा सारा त्यो हिलोमा होइन खर्च गर्नुहुन्छ र अनि भ्रष्टाचार हुने पनि त्यही हो, अनि कर्मचारीले कमिसन खाने पनि त्यही हो, नेताहरूले चाहिँ त्यही पैसा चेक काटे काटे हुन्छ नि असारको लास्टमा। अहिले चेक काट्न चाहिँ अलिकति यता उ गरेको छ क्यारे, अलिकति चेन्ज गरेको छ 15 दिन कति होइन। तर पहिले त के थियो भने असार 15मा चाहिँ नि भ्याइ नभए उता ठेकेदारहरूले कामै सके भने बिल भरेर
मान्छे अहिले भनेको चाडबाडकै बेला नयाँ वर्ष मनाउने नै बेला हो यो समय, किनभने अहिले धान बाली सबै भित्राएर मजाले खाने बेला होइन, रमाइलो गर्ने होइन?
यही ल्याएर अब सबैको घरमा भकारी भरेको हुन्छ, अनि राज्यमा पनि भकारीहरू धनाधन भर्न थाल्छ, अनि त्यो भरेपछि त खर्च गर्न सुरु हुन्छ नि त।
अनि हो, यो हिसाबले पनि नेपाल सम्बत वैज्ञानिक व्यवहारिक छ होइन?
त्यस कारण आर्थिक वर्ष हो नेपाल सम्बत वैज्ञानिक। अनि म मन्त्री हुँदाखेरि होइन, क्याबिनेटमा हुँदाखेरि मैले त्यहाँ विकास समितिमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्रीले यो कुरा राखेको थिएँ मैले। हाम्रो देश विकास नहुनु र भ्रष्टाचार बढ्नुमा एउटा कारण चाहिँ हाम्रो आर्थिक वर्ष वैज्ञानिक छैन।
हो
यस कारण असार 15मा क्लोज गरेर जुन नयाँ आर्थिक वर्ष सुरु गर्ने हो त्यो अवैज्ञानिक छ, त्यसैमा भ्रष्टाचार हुने, ठेकेदारहरूले त्यही पानी परिरहेकै बेलामा चाहिँ नि होइन सडक बनाउने अथवा घर बनाउने, अनि त्यसपछि कमसल कच्चा, अनि त्यहाँ चाहिँ मेजरमेन्ट गर्दाखेरि पनि त्यहाँ चाहिँ नि होइन इन्जिनियरले चाहिँ गलत रिपोर्ट लिने, सारा देशको चाहिँ बजेट, निर्माणको बजेट, विकास बजेट चाहिँ स्वाहा पार्ने र मानिसहरूले त्यहाँ भ्रष्टाचार गर्ने। त्यस कारण त्यसलाई चाहिँ नेपाल सम्बत भनेको साइन्टिफिक हो। नेपालको अब किराँत कालदेखि
होइन, त्यो तपाईँले आफ्नो कुरा राख्दाखेरि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले के भन्नुभएको थियो उहाँको
ओके अजब गजब, उहाँले चाहिँ एकदम त्यसलाई पोजिटिभ, त्यहाँ त सबै मन्त्रीहरू थिए, हो हो थियो, हजुर हो, होइन होइन त्यस बेला भन्नुभयो उहाँले।
होइन त्यति बेला चर्चा पनि थियो नेपाल सम्बतलाई अब यसलाई चाहिँ लागू गर्ने हो कि क्या हो आर्थिक वर्षको रूपमा भन्ने कुराहरू चर्चा चलेको थियो त्यति बेला।
अब मैले त्यो गरिसकेपछि यदि यो आर्थिक वर्ष होइन समस्या हो भने म चाहिँ आर्थिक वर्ष फेर्न तयार छु भनेर उहाँले नेपाल सम्बतलाई आर्थिक वर्षको रूपमा लैजान तयार छु भनेर बोल्नुभएको थियो त्यहाँ विकास समितिमा।
तर
त्यसको साक्षीहरू अहिले त्यहाँ त्यस बेलाका राष्ट्रिय ब्याङ्कका गभर्नर अथवा होइन त्यो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष भइसक्नु भएको थियो दिपबहादुर छेत्री, उहाँ त्यहाँ हुनुहोस्, उहाँले पछि पनि त्यो कुराहरू पब्लिक उसमा पनि बोल्नु भएको छ। तर चाहिँ त्यसपछि अब भनौँ न त्यो सानो छोटो 2-4 महिनामा निक्लिहाल्यो।
होइन, राणाहरूले चाहिँ के कारणले यो विक्रम सम्वतलाई भित्राए यो?
ओके, यो एउटा क्वेसन छ। पहिले त नेपाल सम्बतै चल्थ्यो, नेपाल सम्बतै हो होइन, नेपाल सम्बत अनुसारै सारा चिज।
हो, ए पहिला नेपाल सम्वतै थियो होइन, त्यही भएर त अहिले 1145 सम्म।
यो आर्थिक वर्ष पनि पृथ्वीनारायण शाहको चन्द्र शमशेरसम्म यही थियो, आर्थिक वर्ष नै थियो यो, नेपाल सम्बतै हो।
ए नेपाल सम्वतै थियो पहिला।
त्यसो अहिले पनि ल्हासाको व्यापारी, नेवार व्यापारीहरूले आज यही नेपाल, यो नेपाल सम्बतकै आधारमा एकाउन्ट क्लोजिङ र एकाउन्ट आफ्नो राख्छ प्राइभेट, होइन।
ए
राज्यको पनि त्यही थियो। चन्द्र शमशेरको पालामा के हो भन्दाखेरि यो नेपाल सम्बत भनेको चन्द्रमाको आधारमा होइन नि, तिथिमा चल्ने भयो। अनि त्यस बेला के छ भने 4 वर्षमा एकचोटि चाहिने यो 13 महिना हुन्छ कि। अब त्यो 4 वर्षमा एकचोटि चाहिने 13 महिना हुन्छ त्यो चन्द्रमाको, चन्द्रमासले गर्दाखेरि त्यसलाई मलमास भन्छ नि, 1 महिना बढी आउँछ। अनि त्यो कर्मचारीहरूलाई चाहिँ 1 महिना बढी तलब तिर्नु पर्यो 4 वर्ष एकचोटि, होइन। त्यस कारण चन्द्र शमशेरले के भने यो त वैज्ञानिक भएन, यो त फेरि पैसा धेरै दिनु पर्यो। त्यस कारण यो विक्रम सम्वत चाहिँ इन्डियाबाट त्यस बेला यो इस्वी सम्वत चलेकै थिएन, होइन, कुरा आएकै थिएन। त्यस कारण त्यो भारतको चाहिँ विक्रम सम्वत त्यो भारतमा पनि चल्दैन थियो कि, भारतमा त ब्रिटिसहरूले राज्य चलिसकेको थियो, यो इस्वी सम्वत नै चलिसक्यो।
ए
तैपनि त्यहाँबाट चाहिँ अब विक्रम सम्वतसँग राणाहरूको किन त्यो मोह, किन राणाहरूले विक्रम सम्वत ल्यायो भने यहाँको राणाहरू जुन चाहिँ छ नि तिनीहरू वास्तवमा खसहरू हो, कुँवर हो के। तर उनीहरूलाई के छ भन्दाखेरि उनीहरू पनि ठकुरीको लेभलमा राणा राणा होइन के उनीहरू, अनि राणा टाइटल लिन थाल्यो।
ए ए
अनि राणा भनेको तपाईँको यहाँ राजस्थानतिरको राणाहरूको परिवारसँग तिनीहरूले आफ्नो आफू हामी चाहिँ राजस्थानबाट आएको राणाको परिवारहरू हौ, ठकुरीहरू हौ, होइन, शाह अथवा राज परिवार हौ भनेर उनीहरूले आफ्नो विक्रमादित्यको चाहिनेसँग नासो साइनो गाँस्नु गएर अनि विक्रम सम्वत ल्याएको हो चन्द्र शमशेरको पालो।
विक्रम सम्राट।
विक्रम सम्राट विक्रम, त्यो विक्रम सम्वत भनेर जुन चाहिँ छ के विक्रमादित्य, उसको चाहिने राजपूतहरूसँग चाहिँ आफ्नो साइनो, वास्तवमा त्यो चाहिँ जङ्गबहादुरको पालादेखि नै सुरु भयो। जङ्गबहादुरले पहिले उनीहरू खस थिए, जनै लाउँदैन थिए। जङ्गबहादुरले मुलुकी ऐन बनाएर खसहरू सबैलाई अब तिमीहरू खस होइन छेत्री बन्ने, होइन, जनाइ बाहुनबाट जनाइ लगाउने भन्ने उर्दी जारी गर्यो। खसहरू त छेत्री नै होइन नि, उनीहरू त आदिवासी जस्तै हो क्या, आदिवासी नै हो। तर जङ्गबहादुरले उनीहरूलाई छेत्री बनाए, होइन। अनि छेत्री मात्र होइन कि ऊ अब राजा नै भयो नि त, उनीहरू त अब राणा राजाभन्दा बलियो, होइन। चन्द्र शमशेरसम्म आउँदाखेरि चाहिँ उनीहरूले हामी त राणा राणा भन्ने टाइटल लियो, जङ्गबहादुर राणा। राणा त नेपालमा त छैन त। अनि राणा कहाँको, को हो, कसरी राणा भयो भन्दाखेरि उनीहरूले अनि त्यसपछि यो विक्रम सम्वत पनि राख्ने, हाम्रो चाहिँ सम्बन्ध राजस्थानको राणाहरू नै हामीहरू त्यसको सन्तानहरू हौँ, हामी यहाँ त्यस बेला चाहिँ
ए राजस्थान त भारतको भयो होइन? भारत।
त्यस कारण त्यस बेला के थियो भने भारतको परिवारसँग गाँसेपछि यहाँ ठुलो हुने हिन्दू यो त्यस्तो खालको माहौल थियो, इज्जत प्रतिष्ठा बन्ने, हामी शासक भनेको हामी बाहिरबाट आएको हो, यहाँ नेपालबाट जन्मेको होइन भन्ने खालको भावना थियो।
ए त्यो समाजमा इज्जत प्रतिष्ठा बढ्ने खालको जस्तो वातावरण थियो त्यति। ए
अनि चन्द्र शमशेरले यो नेपाल सम्वतलाई थानको लगाएर विक्रम सम्वत चलाएको अहिलेसम्म विक्रम सम्वत।
ए अहिलेसम्म चालु छ होइन? तर यो बहसको विषय चाहिँ बेला बेलामा बनिराखेको छ होइन?
तर विक्रम सम्वत अहिले अब यो भनौँ न 46 सालमा प्रजातन्त्र आयो, त्यस बेला अलिकति तपाईँको नेपाल सम्वतलाई अलिअलि होइन, त्यस बेलाको प्रधानमन्त्रीहरूले पनि नेपाल सम्वत मनाउने आएर सम्बोधन गर्यो। अहिले त अब राष्ट्रिय मान्यता दिइसक्यौँ भनेर अब प्रचण्डको पालामा त तपाईँको त्यसपछि यो नेपालको जुन क्यालेन्डर छ नि, नेपाल सरकारले निकाल्ने क्यालेन्डरमै हालिसकेछ।
हो
अनि अहिले त आएर त हरेक मन्त्रालयको लेटर प्याडमा अब नेपाल सम्वत लेख्ने भनेर चाहिँ आएको छ। तर त्यो व्यावहारिक रूपमा अझै आएको छैन। व्यावहारिक रूपमा तब आउँछ नेपाल सम्वतलाई पहिले जस्तै होइन 2000 वर्ष चलिसकेको भनौँ न, नेपाल सम्वत भनेर चलेको त 1045 वर्ष भयो, तर त्योभन्दा अगाडि पनि लक्ष्मी पूजा र महापूजा भनेर वर्ष त चलिरहेको थियो।
हो हो
त्यसको नाउँ चाहिँ नेपाल सम्वत भनेर राखेको चाहिँ 1145 भयो। तर 1145 वर्षदेखि लिएर आजभन्दा 200 वर्ष, 800-900 वर्ष त नेपाल सम्वत चलिसकेको हो। देश समृद्धि थियो। मल्लकालमा हेर्नु न तपाईँको यहाँ कला कौशलहरू, दरबारहरू बनाएको छ, मान्छेहरूमा आर्थिक सम्पन्नता थियो, सबै काममा व्यस्त थिए, बेरोजगार थिएन, होइन, सबै त्यो व्यवस्था थियो नि। त्यो त आर्थिक यो नेपाल सम्वतलाई आर्थिक वर्षको रूपमा त्यो चक्र जुन चाहिँ छ नि वर्षभरिको त्यो सिजनको चक्रसँग एकदम साइन्टिफिकली मिल्छ कि नेपाल सम्वत हुन्थ्यो।
अच्छा
तर अहिले फेरि हामी के भन्नुपर्छ भने अब नेपालीहरूले फेरि यहाँ नबुझेर ए नेवारको सम्वत भने नेवारको सम्वत होइन
हो, नेवारकै सम्बन्ध भन्ने तरिकाले।
तरिकाले, तर त्यो होइन के, नेपाल देशको नाउँमा दिएको सम्वत हो। तर त्यो
भनेपछि अब तिहारको विषयमा कुराकानी गर्दा चाहिँ यो तिहार चाहिँ अब एउटा संस्कृति कल्चर जस्तो पनि भएको छ। त्यो हिसाबले कुनै पार्टिकुलर धर्मको भन्दा पनि यो अब दिदीभाइले दिदी र भाइको अथवा दाजु बहिनीको यो पवित्र सम्बन्धलाई अझै प्रगाढ बनाउने, नजिक्याउने भएको हुनाले यसलाई चाहिँ आम कल्चरको रूपमा कसैको चाडपर्व भनेर भन्दा पनि यसलाई आम संस्कृतिको रूपमा बुझ्न, संस्कारको रूपमा बुझ्न जरुरी होला, होइन?
ओके, ठिक छ। हजुर हो, मैले अघि हो एकदम अघि नै सुरुमा भने नि, यो तिहार भनेको हाम्रो पारिवारिक परिवारको चाहिँ नि सदस्यहरूको चाहिँ नि एउटा उत्सव पर्व हो होइन। हामी आफूलाई सम्मान गर्ने, कागलाई सम्मान गऱ्यौँ, कुकुरलाई सम्मान गऱ्यौँ। अब लक्ष्मी पूजा भनेर हामी जुन चाहिँ किराँत सभ्यताको होइन देखि लिएर हामी यक्षिणी र यक्षीहरूको पूजा गऱ्यौँ, किनभने उनीहरू नै हाम्रा शासक थिए क्या, यक्ष यक्षिणीहरू। उनीहरूलाई चाहिँ अब हिन्दू आएर राक्षस भनेर भनिदिए।
हो
त्यसपछि हामी म्हपूजा भनेर यो चाहिँ नयाँ वर्ष सुरु गर्छौँ। अनि अलिकति म्हपूजा भनेर आफै आफैलाई चाहिँ आफ्नै पूजा गर्छौँ, आफ्नै सम्मान गर्छौँ, आफैलाई पूजा गरेर भोज खान्छौँ।
हो हो
त्यो आफ्नो दिवस पनि छ के, या संसारमा कहीँ नभएको दिवस, म सेल्फ।
हो, त्यो त्यो आफ्नै खालको मौलिकता हो, होइन?
त्यो चाहिँ अब त्यसमा चाहिँ के छ भन्दाखेरि बुद्धिस्ट फिलोसफीसँग धेरै त्यसको चाहिँ नि नजिक पर्छ।
हो
बुद्धले बुद्धिस्ट फिलोसफीले के त्यसमा बुद्धिस्टहरूले अब म्हपूजालाई आफ्नो भने जस्तो व्याख्या गर्छन्। त्यो के भने बुद्धले के भन्छ, धेरै बाहिर ईश्वर छैन, बुद्धले ईश्वर मान्दैन होइन, आफूभन्दा बाहिर कुनै पनि त्यस्तो सत्ताको चाहिँ नि आफै हो।
हो, there is no God outside.
अत्त हि अत्तनो नाथो, आफै आफ्नो ईश्वर हो। नाथ भनेको आफै आफ्नो मालिक हो, आफू नै हो।
ए आफू आफू नै ईश्वर हो, होइन?
परो नाथो, कोही नाथो परोसिया, आफूभन्दा बाहिर कोही नाथ छैन, कोही ईश्वर छैन। त्यसकारण अनिश्वरवादी हो के बुद्ध भनेको, ईश्वर नमान्ने हुन त नास्तिक भनेर नास्तिक चाहिँ होइन, तर चाहिँ उहाँ ईश्वरको सत्ता मान्दैन आफूले आफैले।
हो हो, आफैले आफैलाई ईश्वर मान्ने, होइन?
त्यस कारण चाहिँ वर्षको एकचोटि आफैले आफैले पूजा गर्नुपर्छ होइन, आफ्नै।
हो, तर म पूजाको प्रचलन चाहिँ नेवार समुदायमै छ अहिले चाहिँ, होइन त?
म पूजाको पूजा चाहिँ नेवारहरूले मान्छ।
हजुर।
अब नेवारमा पनि स्पेसली अब बुद्धिस्ट समुदायमा चाहिँ यो विशेष रूपमा मान्छ भनौँ न।
अब अलिकति भाइटिकाको
अब भाइटिका लास्ट दिन चाहिँ भाइटिका। त्यस कारण पारिवारिक भनेपछि तपाईँको हेर्नु न, परिवारमा अब काग कुकुर होइन, अब लक्ष्मी भनेको एउटा पैसाको व्यवस्थापन, फाइनेन्सियल उ पनि, त्यसपछि आफैलाई अनि भाइ बहिनीहरूको चाहिँ नि बिचमा, दिदी र भाइ बिचको बिचमा यो मतलब एउटा पर्व हो यो। त्यो के हो भन्दाखेरि नेवारको समुदायमा यसको अर्थ के हो भन्दाखेरि तपाईँको आफ्नो छोरीहरू विवाह भएर होइन उसमा जान्छन्, उसको ससुराली जान्छ।
हो
अब तपाईँको घरमा चाहिँ छोरी चेली त चाडपर्वमा बोलाउँछौँ, आइरहन्छन्, तर उसको त्यो छोरीको परिवारको सदस्यहरू कहिले पनि उसको ससुरालीमा जाने अवसर छैन होइन।
हो
त्यसकारण के भने अब छोरीको बाउआमा फेरि त्यो छोरीको चाहिँ सासु ससुरा कहाँ गइरहनु पनि अलिकति अप्ठ्यारो होइन।
हो
त्यसकारण चाहिँ के छ भन्दाखेरि त्यसको सट्टा अब छोरीको परिवारमा के छ, परिवारमा छोरी ठिक छ त, अब छोरी त छोरी मात्र आइरहन्छ, अब छोरीको मात्र कुरा सुन्दाखेरि छोरी कोही कोही चाहिँ छोरी मलाई दुःख भयो यसो भनेर रुने पनि होला, कोही चाहिँ आफ्नो ससुरालमा चाहिँ नि दुःख भए तापनि ढाकछोप गरेर आफ्नो घरमा आएर आमा बाउ कहाँ आएर चाहिँ नि म ठिक छु, म खुसी छु भनेर भनिरहेको होला कि।
हो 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 हो
तर छोरीको पनि छोरी विवाह भएर पठाइसके तापनि ऊ पनि आफ्नो सदस्य नै हो नि त, उसको दुःख सुख चाहिँ त ख्याल गर्नु पर्यो नि।
हो
अब उसको आमा बाउ त जानु मिल्दैन, त्यस कारण चाहिँ नि भाइ दाजुहरू चाहिँ नि वर्षको एकचोटि बाउली होइन, बाउली खलक चाहिँ नि छोरीमा जाने, छोरी कहाँ नत्र कहिले पनि जानु पाउँदैन।
हो, ए मावली, होइन? मावली खलक, मावली खलक चाहिँ छोरी बहिनीको घरमा जानु पर्यो। हो हो,
वर्षको एकचोटि चाहिँ नि भाइ र दाजु, हाम्रो त मेनली भाइ हो
उनीहरू नै मावली आउने चलन छ, तर मावली नै उनीहरूको छोरी बहिनीको घरमा जाने यो विशिष्ट प्रचलन पनि हो।
बाउली क्या त। त्यसो गर्दाखेरि हो, त्यस कारण छोरीको घरमा छोरी सुखी छ कि दुखी छ कि के हैसियत छ होइन, ठिक छ कि ठिक छैन भोल खबर बुझ्ने, अनि त्यहाँ गएर छोरी आफ्नो दिदीले चाहिँ भाइहरूलाई खुवाउने, पूजासुजा गर्ने होइन, त्यो पूजा गर्ने भनेको एउटा विधि हो, त्यो त एउटा उ गर्ने, त्यसपछि चाहिँ उसलाई उपहारहरू दिने, यो चाहिँ पारिवारिक सम्बन्ध।
हो, त्यो हालखबर बुझ्न पनि हो।
तर अब अर्को बाहुन क्षेत्रहरूको परिवारमा मैले सुनेको पहाडीमा छोरी चाहिँ बिहा गरेर गइसकेपछि सक्यो, मर्या तुल्य, कहिल्यै फर्कँदैन भन्ने होइन, मतलब त्यो घरमा कहिले पनि आफ्नो आमा बाउ दाजुभाइहरू जाँदैन।
ए
तर नेवारले के गर्यो भन्दाखेरि त्यो दुईटा परिवारको बिचमा एउटा कन्टिन्युस सम्बन्धहरू गाँस्ने र छोरीको हालत ठिक छ कि छैन, अब त्यो भाइ अथवा अहिले त दाजु पनि जान्छन्, भाइ हो मुख्य, भाइटिका भनेको भाइ जाने हो, दिदी कहाँ भाइ जाने हो, भाइले चाहिँ त्यहाँ गएर अनि सबै घरको व्यवहार हेरेर आउँछ भाइटिका।
भाइ जाने हो, त्यसैले भाइटिका, होइन?
त्यस कारण भाइटिकाको महत्त्व त्यो व्यावहारिक रूपमा, वैज्ञानिक ढङ्गमा, समाजशास्त्रको हिसाबले, परिवारको सुख, यो पारिवारिक पर्व हो कि तिहार भने। त्यस कारण परिवारका सबै सदस्यहरू चाहिनेको वर्षको एकचोटि हामी सबैलाई चाहिँ नि आदर सत्कार सम्मान गरेर के छ कस्तो छ पनि हेर्ने हो नि त, सबै ठिक छ कि ठिक छैन भने राम्रो परिस्थितिमा अघि मूल्याङ्कन पनि हो होइन, मूल्याङ्कन र त्यसपछि केही गर्नुपर्छ।
हो
अनि भाइले आएर भाइलाई सोध्छ, अनि आमा बाउले के छ दिदीको हालखबर ठिक छ भनेपछि ठिकै छ दिदी चाहिँ ह्याप्पी छ त्यहाँ होइन, तर दिदीलाई अलिकति अप्ठ्यारो रहेछ, मर्का परेको रहेछ बिचरा दिदीलाई चाहिँ यस्तो छ भनेपछि अनि माइत आउँदाखेरि बाबुआमाले के सहयोग गर्नु पर्यो छोरीलाई, नत्र थाहा नै हुँदैन के, त्यो छोरीले लुकाएको हुन्छ माइत आउँदाखेरि, अथवा चाहिँ बढाइ चढाइ गरेर अनावश्यक कुरा पनि हुनसक्छ,
होइन, आफै भाइ गएपछि अथवा दाइ गएपछि त प्रश्न थाहा हुने भयो नि घरमा होइन, कस्तो व्यवहार गरिरहेछ सासु ससुराले होइन, अरूले श्रीमानले कस्तो व्यवहार अथवा उसको भेनाजुले अथवा भएन होइन ज्वाइँले कस्तो व्यवहार गरिरहेछ त्यो थाहा हुने
असल थाहा भयो। अब त्यहाँ कस्तो व्यवहार गर्छ यस, त्यस कारण दुईवटा अब यति नै हो हाम्रो चाहिँ नि पुरानो हाम्रो नेवारहरूको संस्कृति भनौँ, त्यसमा धर्मको कुराहरू छैन होइन। तर यहाँ हिन्दूहरू आएपछि ज्योतिष पनि राख्यो, हिन्दू पनि राख्यो, अनि यमराजको कथासँग जोडिदियो।
होइन। भाइटिकाको पनि साइत हुन्छ नि, यो साइतलाई चाहिँ कसरी हेर्नु?
त्यो साइटहरू हाम्रोमा छैन बुद्धिस्ट, त्यस कारण हाम्रो त्यो दिन भयो बस तपाईँको त्यो उसमा बिहान सूर्य उदाउँछ, साँझ अस्ताउँछ, त्यही दिन हो।
त्यो दिन भएपछि, त्यो दिन आएपछि जो जुनसुकै बेला पनि लगाउन मिल्यो होइन, त्यो दिनभरि लाउन मिल्यो है।
दिन भनेको सूर्यसँग सम्बन्धित हो के, सूर्य उदाउनु र सूर्य अस्ताउनु नै दिन हो के।
ओ हो, त्यो बिचमा लाउन मिल्यो।
तर चाहिँ नि यो ज्योतिषहरूले आफ्नो काम बढाउनलाई, आफ्नो बिजनेस बढाउनलाई ल यति पला यति चन्द्रमाको त्यो के के गरिकन
अनि यो पूर्व फर्केर लगाउने भन्ने चाहिँ के?
ती सबै अन्धविश्वासहरू हुन्। त्यो चाहिँ सबै यो हिन्दू धर्म भनेकै अन्धविश्वासको धर्म हो। बाहुनहरूले चाहिँ आफ्नो होइन कमाइ खाने भाँडो बढाउनलाई जेमा पनि ज्योतिष बनाएपछि ज्योतिषका देखाउनु पर्यो, अनि ज्योतिषले हुन्न भनेपछि नहुने भयो, अनि ज्योतिषले फेरि मिलेन भने मिलाइदिन्छन् पनि।
पैसा कमाउने धन्दा हो यो,
फेरि तपाईँ एउटा यस्तो यो देउताको पूजा गरिदिनुहोस् त्यसपछि फुन्छ भने नमिलेको पनि मिलाइदिन्छ नि त। यो सबै चाहिँ नि बाहुनहरूको चाहिँ नि यो हिन्दूहरूको पैसा कमाउने धन्दा हो होइन।
पैसा कमाउने धन्दा।
तर त्यस बेला किन चलाउँथ्यो भन्दाखेरि राजाले देशमा चलाउनलाई, जनतालाई कजाउनुलाई चाहिँ नि त्यो टाइम कन्ट्रोल, जनताको टाइम चाहिँ नि यो ज्योतिष राखेर ल यो दिनमा यो गर्ने, यो दिनमा यो गर्न मिल्दैन भने चाहिँ सारा जनता चाहिँ राज्यको अहिलेको जस्तो प्रजातन्त्र होइन, त्यस बेला राजाले यो धार्मिक कुराहरू लादेर जनतालाई चाहिँ नि कजाउने, त्यसमा विरोध गयो भने त्यसलाई एक्सन लिने। अब जस्तो दसैँको कुरा आयो नि त, अब हामीहरू त्यो राणाहरू आउनुभन्दा अगाडि हामी नेवारहरूमा दसैँमा बुद्धिस्टहरूले मारकाट गर्नु पुग्दैन थियो कि, तपाईँको त्यो बलि दिनु पर्दैन थियो।
ओहो,
तर चाहिँ के भने राणा आएर सबैले बलि दिनुपर्छ होइन दसैँमा भनेर बुद्धिस्टले पनि अब काटेर देखाउनु, बुद्धिस्टहरू त नकाट्ने मान्छे होइन, त्यस कारण बुद्धिस्टहरूले हाँस काटेर अनि त्यो टाउको चाहिँ नि चुनिराख्नु पर्थ्यो, अनि उनीहरूको त्यो जासुसहरू हेर्न आउँछ र अनि सबैको छ भने ठिक छ, छैन भने अनि त्यसलाई पक्रेर किन नमनाएको, जबरजस्ती राज्यले चाहिँ होइन दसैँ मनाउनु लगाएको। अब त्यस्तै चाहिँ तिहारमा चाहिँ त्यस्तो खालको राज्यबाट इन्टरभ्यू, किन त्यो राज्यमा बाहुन क्षेत्रीको शासकहरूको यो त्यति ठुलो चाड होइन, तर दसैँ उनीहरूले चाहिँ जबरजस्ती मनाउने हो। त्यस कारण राज्यले पनि त्यो धार्मिक, अनि त्यो राज्यले चाहिँ नि त्यो जबरजस्ती गर्नलाई आधार के हो त भन्दाखेरि धार्मिक व्याख्या, अनि यो त्यो के अरे आफू अनुकूल व्याख्या, अनि ज्योतिष चाहिँ त्यसले त्यसको चाहिँ टेक्निकल कुरा मिलाउने चाहिँ ज्योतिष हो।
ए आफू अनुकूल व्याख्या होइन। भनेपछि भाइटिकाको पनि अब त्यो यो सायद भन्ने कुरा, पूर्वतिर फर्केर लगाउने भन्ने कुरा, यी सबै यो आफ्नो स्वार्थ अनुकूल व्याख्या गरेका छन् होइन।
त्यो नै भयो। हामीहरू त कुनै त्यो हाम्रोमा हामी चाहिँ नि अब स्वार्थ अनुकूल त्यो केही न केही त्यो ग्रह नक्षत्र भनेर उनीहरूले ज्योतिषले गर्छ, तर उनीहरूको ज्योतिष र साइन्टिफिक मिल्दैन त। उनीहरूको 9वटा ग्रह भन्छ, अहिले साइन्टिफिकली 9वटा ग्रह छैन त होइन, 7वटा त छ नि होइन। अब त्यस्तो खालको कहाँ मिल्छ र? तर चाहिँ के छ भन्दाखेरि चन्द्रमाको मुभमेन्ट चाहिँ नि अब त्यस बेला अलिकति वैज्ञानिकमा जस्तो चन्द्रमाको मुभमेन्ट र सूर्यको मुभमेन्टको चाहिँ नि एउटा क्यालकुलेसन चाहिँ त्यो त साइन्टिफिक हो। अब त्यो त अमेरिकामा पनि त्यो चल्छ होइन, युरोपमा पनि चल्छ, हिन्दू नभएको ठाउँमा पनि त त्यो त भइरहेको हुन्छ, त्यो त प्रकृति हो। तर त्यसलाई अर्थ दिने, त्यस बेला यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर अर्थ बनाउनु चाहिँ ज्योतिषहरू भयो।
हजुर,
अनि त्यही भनेको कानुनै हो त्यो के, ज्योतिष भनेको हिन्दू राज्यको कानुन हो के। अब त्यस कारण चाहिँ अरू ठाउँमा नचल्ने, खालि इन्डियामा अथवा इन्डियाको हिन्दूमा चल्ने अथवा नेपालमा चल्ने। तर यहाँ चाडपर्व पहिलेदेखि चलाएको हो, हिन्दू आउनुभन्दा अगाडि, ज्योतिष आउनुभन्दा अगाडिदेखि नै आफ्नो ढङ्गले एउटा सामाजिक एउटा होइन पर्व हो, पारिवारिक।
तर उनीहरूले थप आफूले अपनत्व लिनको लागि त्यो आफ्नो ढङ्गले व्याख्या गर्न त व्याख्या छिराए होइन।
अनि त्यसमा आफ्नो चाहिँ ज्योतिष पनि घुसाउने, अनि त्यसमा पुराणको कथा पनि घुसाउने, यमराजको कथा पनि घुसाउने होइन, रावणको कथा पनि घुसाउने, महिषासुरको कथा पनि घुसाउने, अनि जनतालाई चाहिँ त्यो अनुसारको चाहिँ नि आफ्नो दिमागै कन्ट्रोल गर्ने भयो। त्यति हो,
त्यही गतिविधि अनुसार अगाडि बढिरहेको छ होइन, यी धर्म कर्महरू त्यही भइरहेछ हो।
त्यही हो। अब अहिलेसम्म चलिरहेछ।
अब देउसी भैलोको कुराहरू, यो बलिराजा, यो बलिराजा त मगर थिए भनेर पनि अब यो मगर समुदायले नै सुरु गरेको भन्ने कुरा अथवा मादल बनाउने नै मगर समुदाय भन्ने तरिकाले पनि भइराख्दाखेरि यो देउसी भैलो चाहिँ कसरी सुरु भयो डाक्टर साहब, तपाईँको अध्ययनले के भन्छ?
हजुर, हो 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 त्यो हो। अब चाहिँ तपाईँको मैले भनौँ लक्ष्मी पूजाको लागि किराँतको सभ्यता र शासनसँग जोडे जोड्ने चाहिँ अब हामीले सुन्न आएको चाहिँ पश्चिम नेपालतिर होइन, मगर गुरुङ खस होइन।
हो हो
अब खसहरू पनि वास्तवमा क्षेत्रीय हिन्दू होइन नि, त्यो त जङ्गबहादुरको पालामा मात्र उनीहरूलाई हिन्दू र जनालाई खस क्षेत्रीय बनाएको हो, उनीहरू खस हो।
ए हो
त्यस कारण खस कल्चर मगरसँग पनि अलिअलि मिल्छ, गुरुङ मगर खसहरू होइन त्यो एरियामा।
हो
त्यहाँ चाहिँ यो आर्यहरूलाई चाहिँ नि त्यहाँ फेरि त्यहाँ पनि आर्यहरू पसेर होइन त्यहाँ राज्य उ गर्दाखेरि त्यहाँको चाहिँ नि बलि राजा होइन, त्यो मगरको राजा भन्छ, उसलाई चाहिँ झुक्क्याएर होइन परिच्युत, राज्यबाट परिच्युत गरेर उसलाई अब कथा बनाएको छ एउटा के अरे वामन अवतार कि के आउँछ होइन, विष्णुको अवतार आउँछ, तीन खुट्टा भएको होइन, अनि उसलाई चाहिँ नि दानवीर रहेछ त्यो होइन।
हो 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 हो
अब भनेको जनतालाई चाहिँ नि सेवा गर्ने, त्यस कारण त्यो एकजना बाहुन भएर त्यहाँ चाहिँ पसेछ। अनि उसले पनि दान माग्यो, दान माग्दाखेरि चाहिँ उसँग सबै कुराहरू सकिसकेको थियो होइन, दान दिँदा दिँदा अनि उस कहाँ आयो, अब दान के दिने त भन्दाखेरि उसले चाहिँ नि अब माग्यो, माग्दाखेरि त तीन खुट्टा निकालेछ होइन। अनि ल मलाई भनेर एउटा स्वर्गमा एक पाइला होइन, अर्को पृथ्वीमा एक पाइला, अब अरू कहाँ अर्को पाइला कहाँ राख्ने भन्दाखेरि ल मेरै टाउकोमा हाल भनेर उसले त्यो तीन खुट्टे बामनले चाहिँ नि बलिराजाको टाउकोमा, दानवीरको टाउकोमा हालेपछि उसलाई चाहिँ तल नर्कमा चाहिँ नि दुःख हुने ठाउँमा घिसारेछ।
ए
त्यस कारण चाहिँ उसलाई दुःख भयो। त्यस कारण उसको उद्धारको लागि चाहिँ नि हामीहरू सबै बलिराजाको उद्धारको लागि बलिराजाले पठाएको हो भनेर त्यहाँ त्यो एउटा कथा सुनेको चाहिँ मैले त्यो हो है।
ए त्यसको लागि हामीले दान उठाउँदै
त्यो चाहिँ हिन्दूको चाहिँ नि पौराणिक कथा हो, हिन्दूको व्याख्या।
ए हिन्दूको व्याख्या यो पनि होइन।
अब अरू पनि त्यस्तै अब आर्यहरू आएर त्यो उसलाई कैद सैद गरेको होला अथवा उसलाई चाहिँ नि अप्ठ्यारो ठाउँ परेको होला, त्यस कारण उसको हारगुहार उसको जनताहरू आएर चाहिँ उसलाई फेरि क्रान्ति, अहिले जुन चाहिँ रवि लामिछानेलाई जेलमा हालेपछि रासोपाका कार्यकर्ताहरू अहिले चाहिँ नि होइन रवि के जिन्दाबाद भनेर आए जस्तै त्यो रवि दाई हाई हाई आए जस्तै यो भैलो भनेर चाहिँ त्यो राजाको विकसित रूप चाहिँ यो चाहिँ त्यो एउटा राज्यकोमा चाहिँ नि उसलाई राज्यको त्यो चाहिँ राजालाई चाहिँ नि बाहिरबाट आएर होइन उसलाई चाहिँ नि दमन गरेपछि जनताले गरेपछि जनताले उसलाई चाहिँ अब त्यो सहयोग उठाएको त खासै पैसैको लागि चाहिँ होइन, तर त्यो एउटा जुलुस आएको जस्तो विद्रोहको चाहिँ जनताबाट विद्रोह गरेको र पुरानो
रवि दाई आए है, त्यसैको विकसित रूप यो हुनसक्छ। जनताले दान पुर्याउनको हिसाबले सहयोग उठाएको जस्तो हो। ए ए मन घर घरैबाट अलिअलि सहयोग गरेर विद्रोहको रूप लिनको लागि पनि त्यसलाई त्यसरी अर्थ्याउन पनि सक्छ।
अब होइन त्यो अब अहिले त नारा मात्र लगाउँछन् होइन, राजनीतिक नारा लगाउनु भयो, तर त्यस बेला भनेको त्यसलाई पनि जनतामा घर घरमा त्यो मेसेज पुर्याउने होइन भैलो, किनभने बलिराजाले पठाएको, बलिराजाले किन पठाउनु भने बलिराजालाई चाहिँ नि त्यहाँ दुःख पाएको बलिराजालाई बाहिरबाट आएर चाहिँ नि उद्धार गर्नु पर्यो भन्ने कुराको त्यस बेलाको एउटा विप्लव राजनीतिक एउटा विद्रोहको चाहिँ नि एउटा सिनारियो जस्तो लाग्छ अहिलेको इन्टरप्रेट गर्दाखेरि।
ओ उद्धार गर्नु पर्यो। ए
अब त्यो चाहिँ मगर खस एरियामा चाहिँ नि खसहरूले पनि यो भैलोलाई आफ्नो भन्छ होइन, बलिराजाको कुरा गर्छ
अनि भैलो पनि पहिला अब महिलाहरूले खेल्ने अनि त्यो देउसी चाहिँ पुरुषहरूले खेल्ने, यो चाहिँ के हो यो?
महिला खेल्ने। अब त्यो त अब तपाईँको कल्चर बन्यो त्यसको होइन। त्यो एउटा अहिले जस्तो कि हामी पहिले अब काङ्ग्रेसको बीपी कोइरालालाई चाहिँ जेलमा हाल्दाखेरि काङ्ग्रेसको कार्यकर्ताहरू होइन जुलुस आइरहने र बीपी कोइराला छोडिदिए भन्ने चाहिँ राजा चाहिँ अथवा मुर्दाबाद भन्ने जस्तो है। अहिले पनि अब रवि लामिछानेको होइन उसमा जुलुसहरू आइरहेछ, उसको विरोधमा पनि आइरहेको होला होइन।
हो हो हो
उसलाई चाहिँ नि रवि लामिछानेलाई अब जेलमा हालेर दुःख दिइरहेछ, अनि उसका चाहिँ कार्यकर्ताहरू त कराउनु पर्यो होइन, सडकमा कराए जस्तै। अब हाम्रो मगर खस समुदाय त मगर र खस त धेरै मिल्छ नि, एउटै हो नि त। त्यस बेला त्यहाँको चाहिँ नि ऐतिहासिक कुनै त्यस्तो महत्त्वपूर्ण होइन युगान्तकारी घटनाको चाहिँ नि अहिलेसम्म पनि त्यसको प्रभाव र
तर मगरहरूले पनि आफूलाई हामी हिन्दू होइनौँ, हामी प्रकृति पूजक हो भन्ने हिसाबले नयाँ ढङ्गले व्याख्या गर्छ।
होइन। मगर र खस त हिन्दू त हुँदै भएन नि। अब खसै हिन्दू होइन भने मगर हिन्दू हुने त कुरै छैन। खसहरूलाई हिन्दू बनाएको त जङ्गबहादुरले पालामा उनीहरूलाई जनाइ लगाएर क्षेत्रीय बनाएको नि त।
ए हामी त्यसो भए मगर पनि बौद्धिस्ट हो, बुद्ध धर्म।
मगर त बुद्धिस्ट हो नि त। खस बुद्धिस्ट भएपछि मगर बुद्धिस्ट हुँदैन।
अनि
मैले कर्णालीतिर 10 वर्ष काम गरेँ, त्यहाँ सबै त्यो कर्णालीको कुना कुनामा घुमेँ म।
हो
घुम्दाखेरि जति पनि छन् खसान राज्यको त्यो पुरातात्विक होइन अभिलेखहरू सबै बुद्धिस्ट हो। अब त्यहाँ इतिहास सबै बुद्धिस्ट निक्लन्छ भने अब मगरहरू मात्र के आधारमा मगरहरू गैर बुद्धिस्ट हुने अथवा हिन्दू बन्ने र? अब हिन्दूको मूल अहिले चाहिँ बोक्नेहरू चाहिँ बाहुन क्षेत्रीयहरू होइन, अनि मगरहरूमा कसरी हिन्दू बन्ने, के आधारमा, हिन्दूकोसँग के सम्बन्ध मगरको, कहाँबाट हिन्दू भन्ने त इन्डियाको बाहुनहरूले ल्याउने हो होइन, कि चाहिँ नि मगरहरूले चाहिँ नि बाहुनसँग, बाहुनको चाहिँ बाहुनले उनीहरूलाई चाहिँ नि राज्य चलाउन सघाएको हुनु पर्यो, त्यस्तो पनि देखिँदैन। बरु खसहरूलाई चाहिँ नि 500 वर्ष अगाडि त्यहाँ बाहुन आएर खस सानो टुक्रा टुक्रा गरेर अनि उनीहरूको पुरोहित बनेर जनाइ लगाइदिएको। मगरहरूले जनाइ पनि लगाउँदैन, अनि कसरी हिन्दू बन्ने?
हो,
जनाइ लगाएपछि मात्र हिन्दू बन्छ, किन होइन हिन्दू होइन, हिन्दू होइन।
त्यही त हिन्दू होइन भन्छन्, त्यही भएर त्यो हिन्दू होइन, होइन? अब
अब उनीहरू चाहिँ हिन्दू होइन भने पहिले कहीँ अब खसहरू बुद्धिस्ट थिए भनेपछि अब तपाईँको सारा ठाउँमा बुद्धिस्ट हुने, मगरहरू बुद्धिस्ट नहुने कुरा छैन। तर पछि के हुन्छ भने त्यहाँ हाम्रो पुरानो प्रकृति पूजा होइन, जस्तो यहाँ किराँत नेवारहरूमा पनि हामी आजु अजिमा मान्छौँ कि भैरव र अहिले चाहिँ हिन्दू आइछ भने भैरव र काली बनाउँछ, तर हाम्रो आफ्नो पुर्खालाई मान्छौँ कि त्यो किराँतीहरूको, त्यो हामी यहाँ नेवारहरूको बुद्धिस्ट सबैले मान्छौँ।
होइन, यो रातो टिका र सेतो टिकामा चाहिँ के हो? अब जस्तो मगरहरूले हामीले पनि अब दसैँमा टिका लाउँदा सेतो टिकै लाउँछौँ, तर अब हिन्दू अब ले त अब रातै टिका लाउने त्यो विजयको प्रतीक पनि होला, विजयादशमी त्यसै बनिया होइन होला, तर हामी चाहिँ के पराजित भएको हो र त्यो सेतो टिका लगाउ?
हो हजुर, अब त्यो चाहिँ पराजित भएको हो। त्यो चाहिँ आर्यहरूले चाहिँ नि अनार्यले पराजित गरेको इतिहास, त्यो भनेको तपाईँको महिषा
तर पराजित भएपछि के धर्म मनाउनु पनि भन्ने हो नि, होइन र?
होइन, यो हो नि यहाँ यो कथा रात
होइन र? चाडबाड किन मनाउने? पराजित भएको पनि उत्सव मनाउँछ त।
त्यही त। त्यो हामीले चाहिँ वास्तवमा हामी मूर्ख भएर चाहिँ जस्तो हो दसैँमा नवमी, त्यसमा चाहिँ दुर्गाले महिषासुर मारेको अनि त्यसको रगतको टिका लगाएको, त्यस कारण आर्यहरूको चाहिँ देउता हो त्यो दुर्गा, आर्यहरूले उत्सव मनाए। अथवा यहाँ महिषासुर असुरहरूको राज्य थियो।
अनि हारेको पर्व चाहिँ किन मनाउने भन्ने पनि त बहस होला नि त है।
अब त्यो बिर्साउँदो रहेछ कि आफ्नो पुर्खालाई मारेको पनि आफू पनि त्यो हुलहुलमा, जस्तो तपाईँको जनावरहरू चाहिँ नि भनौँ न एउटा स्यालको बथानमा एउटा बाघको बच्चा पनि त्यहाँ हुर्काएको रहेछ भने बाघ पनि स्याल जस्तै हिँडिरहेको हुन्छ थाहा नपाएर, त्यस्तै हो के। तर अहिले अब बिस्तारै बिस्तारै त्यसको चाहिँ नि कुराहरू डिकोडिङ भइरहेछ होइन, त्यसको उत्खनन त्यसको अन्वेषण गर्दै निकाल्दै रहेछ नि त। ए हामी त कहाँ बाहुन हो र, हामी कहाँ हिन्दू हो र, हामी त बाहुन हिन्दू भनेको अथवा वैदिक भनेको त ब्राह्मण मात्र हो के होइन। अब यहाँ क्षेत्रीय भनेर भनेको नेपालको चाहिँ क्षेत्रीय भनेर भनेका मानिसहरू त अहिले हामी क्षेत्रीय होइन रहेछौँ, किनभने हामीलाई जबरजस्ती यो जङ्गबहादुरको पालामा राज्यको दबाबमा चाहिँ जनाइ भिराइदिएको रहेछ होइन।
सेतो टिकाले चाहिँ के अर्थ लाग्छ त? त्यो शान्तिको प्रतीक के हो यो?
त्यो अब त्यो भनेको अब यो चाहिँ एक प्रकार साहित्य जस्तो हो त्यसको। अब तपाईँ रातो टिका भनेको विजयमा चाहिँ रगत चाहिने टिका लगाएको हुनाले रातो भएको। अब त्यो टिका लगाउनु नै के अर्थ छैन के, तर टिका लगाउनु भनेपछि जेसुकै टिका लगाए पनि के अर्थ छैन।
ए
त्यो रातो सेतो जस्तो दसैँमा हामीहरू टिका भनेको दसैँसँग सम्बन्धित कुरा हो के।
दसैँमा तपाईँले चाहिँ टिका लगाउनुहुन्छ कि नै?
दसैँमा हामीहरू चाहिँ नि कालो टिका लगाउँछौँ, किनभने नवमीको हामी नेवारहरूको सबैले कालो टिका लगाउँछौँ दसैँमा।
ए
अब त्यो के भन्ने त, हामी रातो टिका त पछि एउटा फरमाइस मात्र हो, किनभने मेन दसैँको टिका भनेको हाम्रो त्यो तोरीको तेलमा चाहिँ बाती राखेर बाल्ने, अनि त्यसको माथि एउटा प्याला, माटोको प्याला राखिदिन्छौँ, अनि त्यो धुवाँ जुन चाहिँ छ त्यो जमेर कालो बन्छ होइन। अनि त्यही मन्त्रसन्त्र पढेर अनि त्यही टिका नै हाम्रो दसैँको टिका हो।
भनेपछि अब तर अहिले अब दसैँ तिहार जस्ता पर्वहरू चाहिँ एउटा संस्कृति जस्तो पनि भएको छ, त्यो हिसाबले अब यसलाई कुनै धर्मको भनेर त्यो बढी गाली गर्ने उ त्यो गर्ने अथवा होइन भन्ने त्यो गर्दा झन् एउटा एक ढङ्गको सद्भावमा बाँचेको समाजलाई अलिकति असर पर्न सक्छ।
अब तपाईँ हिन्दूहरूले चाहिँ
त्यसो भए यसलाई चाहिँ आम रूपमा यो संस्कृति रूपमा स्वीकार गर्दा चाहिँ के फरक पर्ला र, होइन?
हजुर अब त्यो ठिक छ त्यो गर्ने, तर आफ्नो आफ्नो जस्तो दसैँको टाइममा हामी त्यो महिषासुर मारेको आधारमा दसैँ मानेको होइन, रावण मारेको आधारमा दसैँ मान्दैनौँ, हाम्रो आफ्नै ढङ्गले दसैँ मानिरहेछौँ, आफ्नो मौलिक छ त्यो मनाउँछौँ।
हो, आफ्नै मौलिक परम्परा अनुसार त्यो ढङ्गले मनाउँदा चाहिँ भयो।
त्यस कारण चाहिँ त्यसलाई चाहिँ नि जहिले पनि हिन्दूहरूले के गर्छ भन्दाखेरि उनीहरूको विजयको कुरा मात्र अठार लगाएर हामीलाई एकदमै हेला गर्ने, इरिटेट गर्छ नि त, हामीलाई त एकदमै निचा देखाउने, तिमीहरू त होइन।
ए त्यसले इरिटेट गर्छ होइन? हो हो।
अब तपाईँ हामी जनजाति त हिन्दू होइन त, आर्य त होइन। अब यो कथा नै आर्यले चाहिँ नि यहाँको रैथानेहरूलाई हराएको मारेको त्यो कथा छ नि अब ती कथाहरू चाहिँ उनीहरूले चाहिँ त्यसमा स्वाद लिएर दसैँ मनाएको, मासु खाएको होइन, मजा लिएको।
ए त्यही बुन्छ उनीहरूले होइन, त्यही लेख्छन्।
अब हामी पनि के छ भन्दाखेरि हामीले आफ्नै ढङ्गले मानिरहेको पनि अब त्यो कथा मात्र सुन्छौँ, हाम्रो आफ्नो कथा त राज्यले बताउनै दिएन, थाहा नै दिएन।
हो,
हाम्रो त अब 8-10 पुर्खा 8-10 त्यो पुस्ता बितेपछि त हाम्रो आफ्नो आपत्तिजनक विषय हो।
त्यो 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 चाहिँ आफैमा आपत्तिजनक विषय हो होइन।
ओके, हस् हस्, ल तपाईँलाई पनि धन्यवाद।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद यहाँलाई।